स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अन्तर्गत समानुपातिकतर्फ पनि नेकपा एमाले अग्रता कायमै राखेको छ। एमाले 10,50,928, नेपाली कंग्रेसले 9,78,007 र माओवादी केन्द्रले 4,32,535 मत प्राप्त गरेका छन्। मतगणना अन्तिम चरणमा पुग्दा प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फ 77 स्थानमा एमाले विजयी भएको छ। माओवादी केन्द्र 36 र नेपाली कंग्रेसले 21 स्थानमा जित हासिल गरेका छन्। लमजुङको मध्य नेपाल नगरपालिकामा 3 मेगावाटको मिदिमखोला करापु जलविद्युत आयोजनाले विद्युत उत्पादन सुरु गरेको छ र रुसले सिरियामा तैनात आफ्ना सैनिकलाई फर्काउन सुरु गरेको छ। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। ACC under 16 eastern regional cricket प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले अहिले चिर प्रतिद्वन्दी हङकङसँग प्रतिस्पर्धा गरिरहेको छ। बैंकक स्थित टर्थाई क्रिकेट मैदानमा टस जितेको हङकङले सुरुवाती ब्याटिङ गरिरहेको छ। हङकङले ताजा अवस्थामा 20.2 ओभर खेल्दै 3 विकेटको क्षतिमा 39 रन बनाएको छ। प्रतीश जीसीले हङकङको 2 विकेट लिएका छन्। हङकङका एक ब्याट्सम्यान रन आउट भएका छन्। पहिलो खेलमा नेपालले आयोजक थाइल्यान्डलाई 133 रनले हराएको थियो भने हङकङले म्यानमारलाई 212 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। हङकङ विरुद्ध जित हात पारे नेपाल एक खेल अगावै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले पर्सि बिहिबार म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्। सुनसरीको दुहबीमा जारी दोस्रो मनमोहन गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज रूपन्देही 11 र हिमालयन शेर्पा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लबबीचको प्रतिस्पर्धा दुहबी रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा आयोजक 11 एरोज क्लबलाई 5-2 गोल अन्तरले हराउँदै मनाङ मर्स्याङ्दी क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। आठ टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 4 लाख रुपैयाँ हात पार्नेछन्। सुनसरीकै धरानमा जारी college man and women football प्रतियोगिता अन्तर्गत आज हुने पहिलो खेलमा बालिका स्कुल र नेसनल कलेजबीच प्रतिस्पर्धा हुँदैछ। त्यसैगरी दोस्रो खेलमा विजयपुर र पब्लिक कलेज तथा नेसनल कलेज र सुनसरी टेक्निकल ए बीच पनि प्रतिस्पर्धा हुनेछ। यसअघि हिजो भएको खेलमा आदर्श सुनसरी टेक्निकल कलेज र नवोदय कलेज विजयी भएका थिए। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चितवन टाइगर्सले पृथ्वी बास्कोटालाई एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका लागि कप्तान बनाएको छ। चितवन टाइगर्सका मालिक किशोर भट्टराईले पृथ्वी जस्ता युवा खेलाडीलाई नेतृत्व दिन पाउनु आफ्नो टोलीका लागि गर्वको विषय भएको बताउनुभयो। पृथ्वीको कप्तानीमा नेपालले एसिसी अन्डर 15 र एसिसी अन्डर 17 को उपाधि जितिसकेको छ। पृथ्वीकै कप्तानीमा नेपालले सन् 2012मा आइसिसी अन्डर 19 विश्वकप खेलेको थियो। पृथ्वी नेपाली राष्ट्रिय टोलीका अनुभवी खेलाडी पनि हुन्। दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहेको चितवन टाइगर्समा राष्ट्रिय टोलीका दिलीप नाथ र ललित सिंह भण्डारी रहेका छन्। विकेटकिपर ब्याट्सम्यान सुभाष खकुरेल घाइते भएर खेल्न नसक्ने भएपछि चितवन टाइगर्सले पृथ्वीलाई कप्तानीको जिम्मेवारी दिएको हो। सुभाषको स्थानमा चितवन टाइगर्सले अनिल मण्डललाई टोलीमा राखेको छ। च्याम्पियन्स लिगको राउन्ड 16को ड्र सार्वजनिक गरिएको छ। युरोपेली फुटबल महासंघ UEFA को मुख्यालयमा आयोजित ड्र अनुसार स्पेनिस लिग विजेता रियल मड्रिडले फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनलाई प्रतिद्वन्द्वी पाएको छ। त्यस्तै स्पेनी महारथी बार्सिलोनाले इङ्ग्लिस प्रिमियर लिग विजेता चेल्सीसँग प्रतिस्पर्धा गर्नेछ। इटालियन लिग विजेता युभेन्टसले इङ्ग्लिस क्लब टोटनह्यामलाई प्रतिद्वन्द्वीको रूपमा पाएको छ। जर्मन लिग च्याम्पियन बायर्न म्युनिखले बेसिकार्सको सामना गर्नेछ। सार्वजनिक ड्र अनुसार प्रिमियर लिग लिडर म्यान्चेस्टर सिटीले FC वासेलसँग प्रतिस्पर्धा गर्नेछ भने लिभरपुलले FC पोर्टोको सामना गर्नेछ। म्यान्चेस्टर युनाइटेडले सेभिया र साख्तर डोनेट्स्कले रोमालाई प्रतिद्वन्द्वीको रूपमा पाएको छ। राउन्ड 16का खेलहरू फेब्रुअरी 13बाट सुरु हुनेछन्। अवस्था नै प्रसङ्गसहित स्पोर्ट्स डायरी अहिलेलाई यही सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।